हामी स्थानीय तह प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गरेका छौँ। राष्ट्रिय सभाको अब निर्वाचनको माध्यमबाट संविधान कार्यान्वयन गर्ने हो।
देशलाई विकासको गति अब बढाउनलाई, समृद्धिको तर्फ लग्न देशको लागि मेरो उम्मेदवारी चाहिँ।
संविधानलाई कार्यान्वयन गर्न, विकास र देश र प्रदेशको विकास गर्नको लागि।
अहिलेसम्मको राजनीतिक परिवर्तनमा मैले गरेको विभिन्न आन्दोलनहरूमा निर्वाह गरेको भूमिकाको सम्मानको निम्ति पनि मेरो उम्मेदवारी।
आर्थिकदेखि लिएर समग्र क्षेत्रमा जुन एउटा पछाडि परेको अवस्था जुन छ त्यसलाई स्तर उन्नति र उनीहरूको समग्र क्षेत्रको एउटा नेतृत्व प्रदान गर्नको निमित्त मेरो यो अहिलेको उम्मेदवारी रहेको छ।